मोरङको लेटाङ नगरपालिकाले स्थानीय रैथाने बालीबाट उत्पादित खाद्य पदार्थको प्रवर्धन गर्न सुरु गरेको छ। नगरपालिकाको बजेट नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा स्थानीय बालीबाट उत्पादित खाजा खुवाइएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहभागी कार्यक्रममा कोदोको रोटी, फापरको रोटी, गुन्द्रुक, टमाटरको अचार र लेटाङमै उत्पादन भएको चिया खुवाएर स्थानीय उत्पादनको प्रवर्धन गरिएको हो।
15औं नगरपालिकाको चाहिँ अधिवेशनले चाहिँ के सन्देश दिनु खोजेको छ भने अब नगरपालिका बिस्तारै रैथाने बाली प्रवर्धन गर्दै मान्छेको स्वास्थ्यलाई पनि सचेत गराउने, रोजगारी पनि सिर्जना गर्ने र हरेकको आय पनि बढाउने उद्देश्यले यो काममा अगाडि बढेको छ।
लेटाङमा हुने सबै कार्यक्रममा स्थानीय उत्पादनलाई खाजाका रूपमा प्रयोग गरिने नगरपालिकाको तयारी छ। यसले स्वास्थ्यसँगै स्थानीय परिकारको पनि प्रवर्धन हुने विश्वास गरिन्छ।
पुरानो पहिला अहिलेको एडभान्सको खानते पिन्तेले चाहिँ रोगहरू धेरै निम्त्याएको कारण हामीले अर्ग्यानिकलाई बिर्स्यौँ भन्ने कुराले हामीले चाहिँ यो नगरपालिकाले अर्ग्यानिकलाई योपालि यसरी खाजाको रूपमा दिँदैछ।
लेटाङ नगरपालिकाले विद्यार्थीहरूको स्वास्थ्यलाई समेत ख्याल गरेर नीतिगत रूपमै विद्यालयहरूमा पत्रु खानामा रोक लगाएको छ।
शिक्षा क्षेत्रमा त हामीले सबै विद्यालयमा जङ्क फुड निषेध थालिसक्यौँ है। अब जङ्क फुड प्रवेश गर्न पाइँदैन। त्यो एकातिर त्यसले स्वास्थ्यमा सुधार गर्नु, अर्कोतिर रैथाने चिजहरूको खपत बढ्ने भयो। त्यसले गर्दा अब विद्यालयहरूमा पनि यो खालको खाजाहरूलाई प्रमोसन गर्दैछौँ। जङ्क फुडहरू नीतिगत ढङ्गले पनि निषेध गरिसक्यौँ।
पालिकाले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ केराको दाम्चाबाट धागो बनाउने प्रविधि भित्र्याएको थियो। केराको दाम्चा सङ्कलन गरी मेसिन मार्फत धागो बनाएर बिक्री गर्दै आएको तारा कृषि फर्मका सञ्चालक नरेश मग्राती बताउँछन्।
यो मेसिन ल्याएको चाहिँ मैले माघमा हो। अब माघमा ल्याएर मैले तुरुन्त सुरु गर्न भ्याइनँ, केही महिनादेखि सुरु गरेँ। अहिले यो मैले लगातार सुरु गरेको छैन, भ्याउँदा भ्याउँदै भ्याएको समयमा, फुर्सदको समयमा मैले सङ्कलन गरेर यसलाई उत्पादन गरिरहेको छु र सङ्कलन गरेर पठाइरहेको छु कम्पनीलाई।
लेटाङ क्षेत्रमा मात्र पाइने खिम्ती धानको चामल, लेटाङको कफी, अर्ग्यानिक मह, बाँसबाट निर्मित सामग्रीहरू प्रदर्शनमा राखिएको थियो। नगरपालिकाले सुरु गरेको अभियानले स्थानीय रैथाने बालीको प्रवर्धन हुने विश्वास गरिएको छ।